आफू चाहिँ अमेरिका छोडेर आउने अनि अरूलाई चाहिँ किन अमेरिका पठाउने, किन डिभी भर्ने खोल्नु भएको भनेर सोधिराख्नु भएको हुन्छ एक दुईवटा भिडियो। म जहिले त्यो कमेन्टको इग्नोर गरिरहेको हुन्थेँ क्या, किनकि मसँग त्यसको उत्तरै थिएन। आजै म तपाईँहरूलाई उत्तर दिँदैछु है त। हेलो, गुड मर्निङ, नमस्कार सबैलाई स्वागत छ। आज भने म मेरो युट्युब स्टुडियोबाटै छु। फाइनली मेरो युट्युब स्टुडियो एकदमसँगले रेडी भइसकेको छ। पछाडि दुईवटा मोनिटर छन्, यहाँ अर्को मेरो ल्यापटप छ, त्यस पछाडि माथि भनेको मेरो बुक पढेका लाइब्रेरीहरू छन्, अझै बुकहरू आउँदैछन्। झापामा अस्ति पढेका किताबहरू 10-15वटा थिए, उतै छोडिराखेको छु। अनि यतापट्टि बुद्ध हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, नेपालको झन्डा यहाँ छ, यतापट्टि कम्प्युटर सेटअप छ, अझै एक दुईवटा फुलहरू ठक्क त्यो साइडमा पनि त्यो गोप्रो छ नि, त्यसको उतापट्टि राखौँ भन्दैछु। कस्तो लाग्छ मेरो युट्युब स्टुडियो कमेन्ट गर्नुहोला। अरू केही सुधार गर्नुपर्ने, कता के डेकोरेसन गर्दा राम्रो हुन्छ जस्तो तपाईँलाई लाग्छ भने एकदम रिकमेन्ड गर्नुहोला। र आज भनेको म मेरो युट्युब स्टुडियोबाटै तपाईँहरूसँग कुरा गर्दैछु। कहिलेकाहीँ तपाईँहरूलाई म लाइभ अपडेट गराउँछु क्या। अहिले भनेको हाम्रो युट्युब च्यानलमा लगभग यो भिडियो ड्रप गर्दा अब 50,000 सब्सक्राइबर पुरा हुनुहुन्छ होला। तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। तपाईँहरूले यति मिठो माया गर्नुहुन्छ, यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ। म प्रत्येक दिन भनेको बिहान मेरो लगभग 1 घन्टा कमेन्ट पढ्ने काम हुन्छ, कमेन्ट पढिरहेको छु, एकदम आनन्द आउँछ। यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ, यति धेरै माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ, त्यसको लागि फेरि पनि हृदयदेखि तपाईँहरू सबैजनालाई धन्यवाद। र आज भनेको म तपाईँहरूलाई लाइफ अपडेट गराउँछु। कहिलेकाहीँ लाइफ अपडेट गराउन मन लाग्छ, किनकि यति धेरै माया गर्ने मान्छे हुँदै हुनुहुन्छ तपाईँहरू होइन। अनि म के गर्दैछु, कसो गर्दैछु भनेर तपाईँहरूलाई अपडेट गराउँ जस्तो लाग्छ। आज लाइफ अपडेट गराउँदैछु। र एउटा प्रश्न मेरो भिडियोमा तपाईँहरूले हेर्नुभयो भने कसले सोधेको छ, कसले सोधेको छ, कतिजनाले भन्न सक्नुहुन्छ, तपाईँ के गर्ने त काठमाडौँमा, अब के काम गर्ने त, कसो गर्ने भनेर जहिले कमेन्ट आइरहेको हुन्छ। म तपाईँहरूलाई आज यही बारेमा जानकारी दिँदैछु है त। र म लगभग 6-7 महिना भयो यता नेपाल आएको अमेरिकादेखि। एकदम आनन्द भइरहेछ, एकदम रमाइलो छ, जिन्दगी राम्रोसँग चलिरहेछ, तपाईँहरूले पनि देखिराख्नु भएको छ, आनन्द छ, त्यस्तो केही टेन्सन छैन। नेपाल बसाइ भनेको त्यत्तिकै आनन्द क्या, यता गयो उता गयो, टेन्सन कहिले पनि नहुने क्या। अनेस्ट भन्नुपर्दा बाहिर विदेशमा बसिराख्दा जहिले भनेको दिमागमा के को टेन्सन के को टेन्सन थाहा चाहिँ हुँदैन थियो है होइन, तर जहिले टेन्सन भइरहेको थियो क्या। तर यहाँ बसिरहँदाखेरि भनेको एकै दिन टेन्सन छैन, एकै दिन बोर छैन, जहिले आनन्दसँग उठिसक्दा काम गरेर यताउता सुत्ने बेला हुन्छ, त्यति छिटो समय गइरहेछ। मैले एकदमै धेरै इन्जोय गरिरहेको छु, एकदमै धेरै रमाइलो पनि भइरहेको छ है नेपाल बसाइ। धेरैजनाले सोधि पनि राख्नुभएको हुन्छ, कस्तो छ कस्तो छ नेपाल बसाइ भन्नुहुन्छ। अनि कतिजनाले 6-7 महिना बसिसकेपछि तपाईँ एकदम बोर हुनुहुन्छ, फेरि तपाईँ जानुहुन्छ अल्छी लाग्छ भनेर पनि भनिराख्नु भएको हुन्छ। त्यस्तो हुँदैन, मैले एकदम इन्जोय गरेको छु। म त अरू 6 वर्ष बस्दाखेरि पनि आनन्द लाग्छ मलाई, त्यस्तो टेन्सन छैन, आनन्दसँग बसिरहेको छु है त। र मैले अस्ति भनेको उता झापामा कतिजनालाई थाहा छ छैन होइन, पहिलादेखि भिडियो हेर्नेहरूलाई थाहा छ। यहाँ स्क्रिन मेरो निभो, टक्कै स्क्रिन चाहिँ बालोमै, त्यसो गर्दाखेरि लाइटले टक्क उज्यालो पनि हुन्छ नि त। अनि अस्ति भनेको मैले जब डिबी खोलेको बेला डिबी भर्ने सेन्टर चलाएको थिएँ दमकमा। अनि धेरैजनाको कुरो के आउँछ भन्दाखेरि कमेन्टमा, तपाईँले आफू चाहिँ अमेरिका छोडेर आउने अनि अरूलाई चाहिँ किन अमेरिका पठाउने, किन डिबी भर्ने खोल्नु भएको भनेर सोधिराख्नु भएको हुन्छ एक दुईवटा भिडियो। म जहिले त्यो कमेन्टको इग्नोर गरिरहेको हुन्थेँ क्या, किनकि मसँग त्यसको उत्तरै थिएन। आजै म तपाईँहरूलाई उत्तर दिँदैछु है त। अनि मैले किन डिबी सेन्टर खोलेको भन्दाखेरि जब मैले उता अमेरिका हुँदाखेरि अब म नेपाल जान्छु, नेपालै बस्छु भनेर माइन्ड मेकअप गरेँ नि, त्यस पछाडि भनेको मैले एउटा दिमागमा सोचेको थिएँ अब जान्छु म कन्सल्टेन्सी खोल्छु, त्यस पछाडि डिबिसिबी भर्ने खोल्छु, किनकि मैले जानेकै त्यही छ क्या, के गर्ने त भनेर सोचेँ क्या। मैले म बोल्न जान्दछु होइन, कन्सल्टिङ गर्न जान्दछु, डिबी सम्बन्धी जानकारी दिन्छु, स्टुडेन्ट भिसा सम्बन्धी यस्तो छ है लाइफ यहाँको भनेर जानकारी दिन्छु मेरो एक्सपिरियन्सको आधारमा, किनकि म आफै पनि उहाँ कलेज डिग्री गरेको छु, देखेको छु भाइ बहिनीहरू दाईहरू कस्तो छ त स्टुडेन्ट लाइफमा उहाँ अमेरिकामा नजिकबाट मैले देखेको छु। अनि मैले देखेको कुराहरू लाइफ एक्सपिरियन्सबाट त सबै कुरा थाहा हुने हो नि त होइन। अनि मलाई त्यही थाहा छ, गएर म यही गर्छु भनेर दिमागमा त्यही सोचेर आएको थिएँ। अनि बसेँ अलिक जेल झापामा, डिबी जब खुल्यो त्यस पछाडि भनेको मैले डिबी भर्ने सेन्टर चलाएँ, नभन्दै राम्रै मान्छे पनि आउनुभएको थियो, डिबी सिबी भरियो। अनि डिबी भरिसके पछाडि अब काठमाडौँ आउने, काठमाडौँ आएर भनेको कन्सल्टेन्सी चलाउने भन्ने दिमागमै त्यही थियो क्या। अनि त्यही अनुरूप भनेको प्लान पनि गरियो।
हल्का दर्ता सर्ता पनि मैले अगाडि बढाइसकेको थिएँ, प्रक्रिया दर्ता पनि भइसकेको थियो होइन। अनि कन्सल्टेन्सी खोल्ने भनेर हुँदै थियो। अनि एक दुईवटा फाटाफुटा कमेन्ट आउँथ्यो होइन, तपाईँ आफै चाहिँ फर्केर आउनुभयो किन अरूलाई चाहिँ पठाउने भनेर भन्नुहुन्थ्यो। ठिकै छ भन्दै गर्नुहुन्छ, आफ्नो आफ्नो बिजनेस हो, एउटा एउटा गरी खानुपर्छ, मैले यही सोचेर आएको, म यही गर्छु भन्ने दिमागमा त्यही थियो क्या। कमेन्टलाई बालै दिएको थिइनँ, त्यसो हुँदाखेरि बालै भन्दाखेरि पनि चस्सा कता कता त हुन्थ्यो, हो कि क्या हो कि क्या हो जस्तो चाहिँ अलिअलि हुन्थ्यो क्या दिमागमा। तर ठिकै छ, आफ्नो काम हो गर्ने भनेर त्यही अनुरूप प्रक्रिया दर्ता सर्ता पनि गरेँ, खर्च सर्च पनि भयो, अलिकति अगाडि बढिरहेको थियो। तर मलाई लगभग 15 दिन अगाडि के भयो भन्दाखेरि मैले चेकै गरेको थिइनँ क्या, मेरो वाट्सएप मेरो उता मेलहरू चेक गरेको थिएँ, त्यहाँ त 5-7 वटा मेल आएको रहेछ, वाट्सएपमा म्यासेज गर्नुभएको रहेछ होइन। म जापानमा छु, म अमेरिकामा छु, म अस्ट्रेलियामा छु, म क्यानाडामा छु, म युकेमा छु, म युरोपमा छु भनेर विभिन्न ठाउँहरूबाट क्या। हामी पनि 10 वर्ष भयो, 15 वर्ष भयो यहाँ आएको। अनि पहिल्यैदेखि नेपाल जाने नेपाल जाने भन्ने दिमागमा त आउँथ्यो, तर के गर्ने त नेपाल गएर एउटा लाइफ सेटल यहाँ ठिकै छ, गाडी छ, घर छ, नानीहरू पढिरहेका छन्, सबै कुरा जिन्दगी सेटल भएको छ, फेरि गएर जिरोदेखि सुरु गर्नलाई गाह्रो होला भनेर एउटा हामी कम्फर्ट जोनमा थियौँ, यहाँबाट निस्किनलाई सकेको थिएनौँ। तर जब तपाईँ एक्कासी सबै कुरा छोडेर जानुभयो, त्यस पछाडि हामीले ब्लग थ्रुबाट सबै हेऱ्यौँ, तपाईँको लाइफ हेरिरहेको छौँ, तपाईँ आनन्दसँग बसिराख्नु भएको छ, रमाइराख्नु भएको छ, तपाईँ एकदम खुसी हुनुहुन्छ। हामीले पनि यही खोजिरहेको थियौँ, तपाईँलाई देखेर हामी पनि अब नेपाल फर्काउँछौँ, यहाँ छोडेर आउँछौँ, तपाईँले हामीलाई मोटिभेट गरेकोमा thank you भनेर मलाई म्यासेज आउन थाल्यो। वाट्सएपमै मैले कुरा पनि गरेँ, तपाईँदेखि हामी मोटिभेट भयौँ, हामी पनि आउँछौँ भनेर कुरा गर्नुभयो क्या। अनि त्यो कुरा गरिसके पछाडि चाहिँ कता कता मलाई भित्र मजा आएन क्या, चस्स भयो, अरे म के गर्दैछु त, हो त म छोडेर आएको छु, म आफै पठाउँदैछु, प्लस मलाई देखेर यत्रो मोटिभेट भएर आउँदै हुनुहुन्छ अरू भने किन गर्ने मैले जस्तो लाग्यो कि मलाई एक दिन। अनि मैले अरू पनि गर्न कति कुरा छ नि त गर्नको लागि होइन, त्यसो हुँदाखेरि अनि अर्को कुरा भनेको मलाई फेरि एक थरी बाहिरबाट त्यो हुनुभयो, अर्को थरी भनेको जस्तै स्टुडेन्ट भाइ बहिनीहरू जो चाहिँ आइएल्स गरेर बस्नु भएको छ होइन, दाइ हामी बाहिर जान आँटेको, यो देश जान आँटेको, हामी आइएल्स गर्दैछौँ, तपाईँको खुल्ने बित्तिकै तपाईँकोबाट जान्छौँ भन्ने पनि 20-25 जना अलरेडी भेला भइसक्नु भएको छ क्या। अनि तर मलाई भित्र खोलेर होला म करोड करोड पैसा कमाउला, स्टुडेन्ट भाइ बहिनीहरूलाई पठाउला, डिबीबाट प्रत्येक वर्ष मान्छे पठाउला, धेरै जानुहुन्छ प्रोसेस गर्न त अभियसली म इन्फर्मेसन दिइरहेको छु, मैले खोल्ने बित्तिकै डाउटै छैन मेरोमा मान्छे आउनुहुन्छ, किनकि अब म सोसल मिडियामा होइन जे होस् दुई चारजनाले चिन्नुहुन्छ, यो लेभलमा पुगेको छु होइन। अनि मैले खोल्दाखेरि भनेको कसैलाई ढाँट्ने फसाउने उद्देश्य हुँदैन, किनकि मैले यो एउटा आफ्नो एउटा जुन सोसल मिडियामा इज्जत कमाएको छु त्यसले गरेर मेरो एउटा ट्रस्ट, मलाई विश्वास मानेर नै आउनुहुन्छ मलाई। अनि मैले कसैको केही प्रोसेस गर्दै भएन भने पैसा फिर्ता दिने हो, उहाँहरूबाट मलाई ठग्ने ओर्ने यताउता हुँदैन क्या, प्रोसेसिङ फी लिने हो, त्यो आफ्नै ठाउँमा छ होइन। नभए भनेको एकदम जेन्युन काम गर्ने भनेर खास मैले खोल्न खोजेको हो नि त। तर त्यति गरेर कमाउला, करोड करोड कमाए पनि भित्र मन खुसी नहुने रहेछ, किनकि मलाई देखेर मोटिभेट गरेर नेपाल आउँदै हुनुहुन्छ भने म चाहिँ किन पठाउनु जस्तो लाग्यो मलाई। त्यो भएर मैले यो कन्सल्टेन्सी खोल्ने प्लान पनि क्यान्सल गरेको छु। जतिले पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो तपाईँ किन खोल्ने भनेर भन्नुहुन्थ्यो, मेरो प्लानै त्यही थियो, माफ गरिदिनु होला, त्यही अनुसार म चलिरहेको थिएँ। अब चाहिँ म कन्सल्टेन्सी गर्दिनँ, अरू नै केही गर्छु, किनकि अरू धेरै कुराहरू छन् नेपालमा आएर केही गर्ने, अरू अरू धेरैवटा सेक्टर छन् नि त। अनि तर मैले त्यही जानेको थिएँ म त्यसमै सक्सेस हुन्छु 100% मलाई थाहा छ। तर त्यति हुँदै गर्दाखेरि पनि जब भित्र मन मान्दैन भने, मन खुसी हुँदैन भने त्योबाट करोड अरब जति कमाए पनि भित्र सन्तुष्टि हुँदैन क्या जीवनमा। त्यसो हुँदाखेरि यो कन्सल्टेन्सीको प्लान मैले एकदमै क्यान्सल गरेको छु, म कन्सल्टेन्सी गर्दिनँ। अब के गर्ने भन्ने कुरा, केही बिजनेस त अभियसली म गर्छु, तर यो भनेर अहिलेसम्म सोचेको छुइनँ, किनकि अहिले पनि म काम गरिरहेको छु, जस्तै म ट्रेडिङ गरिरहेको छु। मेरो यो जुन यो सेटअप तपाईँले देख्न सक्नुहुन्छ, मलाई एडिटको लागि नभए यत्रो सेटअपै चाहिँदैन थियो होइन, एउटा स्क्रिन भए अथवा मेरो ल्यापटप मात्र भए म भइहाल्थ्यो होइन। तर ट्रेडिङ गर्नको लागि भनेको मलाई दुईवटा तिनवटा स्क्रिन चाहिने भएको हुनाले खास मैले यो सेटअप गरेको। अनि अब युट्युब स्टुडियो नै भयो, यहाँ काम गर्ने भइसके पछाडि लाइट साइट सबै कुरा स्टुडियो नै बनाइसके पछाडि भिडियो पनि भनेको अब म रेगुलर रूपमै यहाँदेखि गर्छु। अनि एक भनेको म ट्रेडिङ गर्छु, त्यो मेरो काम छँदैछ, म दिनमा 4-5 घन्टा टाइम दिइरहेको हुन्छु त्यसमा हैन। प्लस अब भिडियो पनि बनाउनु पर्यो, भिडियोदेखि पनि मेरो भइरहेको हुन्छ, अनि अब एडिट गर्नु पर्यो त्यसलाई हैन। अनि अरू कोलाबोरेसनको कुरा पनि कति आइरहेको छ, अस्ति पनि 2-3 ठाउँबाट कोलाबोरेसनको लागि कुरा गरिराख्नु भएको थियो, ठिकै छ गरौँ भनेर भनेको छु। आज पनि फोन गरिराख्नु भएको थियो हैन, सुजनजी तपाईँ भ्याउनु भएन भन्दै हुन्थ्यो। मैले अस्तिको हप्ता म बिजी छु, मेरो सेटअप हुँदैछ, अर्को हप्तातिर मात्र म खाली हुन्छु भनेर भनेको थिएँ। अनि काम मलाई अलरेडी अहिले पनि छ क्या, म त्यसरी खाली पनि बसिरहेको छुइनँ। अब गर्दै जान्छु, गर्दै जाँदाखेरि केही न केही एउटा आइडिया, केही प्लान गर्छु। अभियसली अब काठमाडौँमा एउटा केही बिजनेस त म गर्छु, के गर्छु कसो गर्छु भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन अनेस्ट भन्नुपर्दा, किनकि मैले जुन यो कन्सल्टेन्सी डिबी सम्बन्धी गर्ने भनेको जब म यता नेपाल आउने भए 1-1.5 वर्ष अगाडिदेखिको प्लान हो, त्यही अनुरूप कसो गर्ने, के गर्ने, कसरी हुन्छ त, कसरी चल्छ, मैले एकदम रिसर्च गरेर सबै कुरा लगभग लगभग नेपालमा कसरी हुन्छ त, कन्सल्टेन्सीमा कसरी काम हुन्छ हैन, कसरी कलेज गर्नेदेखि लिएर डिबीको प्रोसेसिङ के के हुन्छ त, त्यो मलाई अगाडि नै थाहा थियो हैन। कन्सल्टेन्सी सम्बन्धी चाहिँ सबै कुरा मैले एकदम डेप्थमा सबै रिसर्च गरेको थिएँ क्या 1-1.5 वर्षदेखि लिएर। अनि अब त्यो नगर्ने भनिसके पछाडि आजको भोलि बिजनेस गर्ने भनेको अहिले ए बिजनेस गरौँ भोलि सुरु गरौँ भन्ने कुरा हुँदैन, पहिला मार्केट रिसर्च गर्नु पऱ्यो, के छ त, कसो छ त, कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा प्लान हुनु पऱ्यो नि त, त्यही अनुसार हुन्छ। अब भविष्यमा बिस्तारै सोच्दै जान्छु के गर्ने भन्ने कुरा, तर अहिलेको लागि भने म ट्रेडिङ भिडियोमै लगभग लगभग बिजी भइरहेको हुन्छु। अहिले म यही गर्छु, पछि के गर्छु, अफिस कहाँ खोल्छु, के गर्छु, अरू कुनै के काम गर्छु भन्ने कुरा आउने दिनहरूमा पक्कै पनि तपाईँहरूलाई म अपडेट गराउँदै जान्छु। Thank you so much. तपाईँहरूले कतिजनाले गाली पनि गर्नुहुन्थ्यो यो दलाल हुन आएछ भनेर, दलाल हुन्न म, अबदेखि त्यस्तो गाली पनि नगर्नु होला, म कन्सल्टेन्सी पनि खोल्दिनँ, अरू केही गर्छु। Thank you so much, यस्तै माया दिनु होला र 50,000 सब्सक्राइबर पनि पुर्याइदिनु होला, सबैले सब्सक्राइब गर्नु होला है त। अर्को कुरा इम्पोर्टेन्ट, मैले एउटा कुरा बिर्सेछु, म कन्सल्टेन्सी खोल्दिनँ, डिबी सम्बन्धी भर्ने ओर्ने प्रोसेस गर्ने केही ठाउँ खोल्दिनँ, तर म जानकारी भने तपाईँहरूलाई दिन्छु। किनकि अब जानकारी भनेको जस्तै आफू फर्केर आयो किन त्यो सम्बन्धी भन्छस् भनेर पनि भन्नुहुन्छ। हेर्नुहोस्, मैले नभने पनि जान्नुहुन्छ, मैले पठाउनु र मैले रियल जानकारी दिनुमा फरक पर्छ क्या। जस्तै मैले कन्सल्टेन्सी खोलेर आफू पठाउँदाखेरि भनेको तपाईँले मलाई भन्न पाउनुहुन्छ, तर मैले कन्टेन्ट बनाएर यस्तो यस्तो हुन्छ, डिबी खुलो, स्टुडेन्ट भिसाको यस्तो हुन्छ यो भनेर जानकारी दिनु भनेको त्यो निस्वार्थ जस्ट इन्फर्मेसनको लागि मात्र हो। म त्यो चाहिँ गर्छु बेला बेलामा अर्को युट्युब च्यानल प्लस मेरो फेसबुकमा पनि त्यस्ता खालका कन्टेन्ट भने चाहिँ आउँछन्, त्यसको लागि चाहिँ गाली नगर्नु होला, म निस्वार्थ रूपमा जानकारी दिने काम चाहिँ गर्छु है त।